यता छ मेरो च्वाचेको बच्चाहरू। धेरै राम्रो छैन होइन, जस्तो आउँछ त्यस्तै भिडियो पोस्ट गरेको छु। अनि म यसरी बस्दा, यहाँ बस्दाखेरि क्या आनन्द आउँछ। यो चाहिँ हो मेरो माइती घर। हेलो साथीहरू, सम्पूर्णमा सेवा हो वा। यहाँहरूलाई स्वागत छ सपना र युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ यहाँनिर घरको के भन्छ यो बलेसी यहाँ बसेर भिडियो बनाइराखेको। अल्छी लागेर अहिलेसम्म काम गर्दा गर्दा गरेर थकाइ लागेर यहाँ बसेको। अनि भिडियो बनाऊ कि भनेर भिडियो बनाएको। अनि म चाहिँ के गर्दैछु भन्दाखेरि अहिले कुखुरा गोठाला गर्दैछु। यहाँ चर्दैछ मेरो कुखुराहरू। कसैलाई लोकल कुखुरा चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ है गाइजहरू। अनि अहिलेसम्म पानी परेर दिन चाहिँ यस्तो मजाले उघ्रिएर यस्तो राम्रो भएको छ। यो चाहिँ मेरो माइती घर। अनि यता पारीको गाउँलाई चाहिँ सेखुवा भन्छ है गाइजहरू। त्यो माथिको डाँडादेखि चाहिँ डाँडालाई चाहिँ के भन्छ भन्दा चखिया जिरो पोइन्ट भन्छ। अनि यता चाहिँ सेखुवा भन्छ। अनि हाम्रो गाउँलाई चाहिँ लामाखु भन्छ। यहाँनिर बसेर त्यो पारी सेखुवाको डाँडा अहिलेसम्म पानी आएर कस्तो मजा राम्रो भइरहेको छ दिन। अनि यसरी डाँडाहरू हेर्दै हेर्दै बसिरहेको छु। अनि यहाँ चाहिँ मेरो अस्ति नानाको बिहे थियो नि त, पक्कु नानाको बिहे। अनि नानाको बिहेको माला त्यहाँनिरको गुराँसको, मैले गुराँसको माला उनेको थिएँ टिप्नु गएर। अनि एकछिन मात्रै लानुभयो, कति दुःख गरेर टिपेको थिएँ। I miss you नाना भेना। अनि आज चाहिँ मैले साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भन्दाखेरिमा पिँडालुको भुजुरी हो। मैले कोरेको आज दिनभरि। पछि यो सुकाएर राख्दाखेरि तरकारी खानु दालसँग मिसाएर उसिनेर तरकारी खानुलाई एकदम मिठो हुन्छ। बाहिर सुकाइराखेको थिएँ। अनि आज पानी परेकोले गर्दाखेरि चाहिँ मैले यहाँ सबै लिएर राखेको क्या भित्र बरन्डामा। यता चाहिँ छ मेरो च्वाचेको बच्चाहरू छ, यतै चारो खाएर नि यिनीहरूलाई मैले अघि अघाइसक्यो। तर यो च्वाचे यो लास्टै फुडी हुँदो रहेछ यार, जता मन लाग्यो त्यतै हगिदिन्छ, जता मन लाग्यो त्यतै। आज मैले यहाँनिर खोर सफा गरेको, तर जता पायो त्यता आची गरेर। यहाँ छ मैले रोपेको आलु। अब आलु फलेर खाने बेला भयो साथीहरू। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो आमाजी। यता चाहिँ हुनुहुन्छ हाम्रो आमा। यहाँनिर कुखुरा खेद्नु हुँदैछ मकैबारीमा पसेर।
मकै खान्छ खेद्दैछु। बल बल बुढी झरेको।
हाम्रो आमा चाहिँ 70 वर्ष पुग्नु भएको।
अलिअलि यसो काक्रा कुक्रो गर्दै, काक्रा कुक्रो गर्दै पनि यसो यसो गरी खानु पर्यो भनेर कुखुराहरू खेद्दैछु है हजुरहरू। होला है त अब।
यहाँ चाहिँ साथीहरू यस्तो खतरा भइरहेको छ, माथि बादल पनि लागेको रहेछ। अनि यता माथि चाहिँ हाम्रो बाजेको घर हो। मेरो चाहिँ यो क्यामेराको खास क्वालिटी खासै त्यस्तो धेरै राम्रो छैन होइन, जस्तो आउँछ त्यस्तै भिडियो पोस्ट गरेको छु। अनि यता हुनुहुन्छ हाम्रो फुपू, यता हुनुहुन्छ हाम्रो फुपू। उहाँ चाहिँ फुपू चाहिँ बुढी कन्ने फुपू हो। कोही लाउरेहरू यसो हुनुहुन्छ भने हाम्रो फुपूलाई जोडी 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 चाहिएको छ, सम्पर्क गर्नु होला है साथीहरू। हजुर।
म त यसो अनि लोट्दै लोट्दै भए पनि, हँ गर्दै भए पनि कुखुरालाई चारो त दिनु पऱ्यो नि त अब यसो डोरो टेक्दै।
फेरि हाम्रो आमा 70 वर्षको भए पनि कमेडी हुनुहुन्छ, कडा हुनुहुन्छ, कडा हाम्रो आमाजी।
यहाँको चिङ्नीलाई चारो हँ। ल है त अब भित्र पस्यो है। हाँसिसी हाँसिसी।
चाहिँ छ हाम्रो चल्ला। अनि मम्मीको खोइ त एकपट्टिको खुट्टाको सुरुवाल चाहिँ छैन त, ट्राउजरै।
बुढी मान्छे अनि।
अनि त गोल खेल्नेहरूको होला। सक्दिनँ नि त अनि म। अनि त्यो गर्छु घरिघरि खुट्टा पनि बिग्रिन्छ मेरो त। अनि माइन्ड नगर्नु होला है।
यता चाहिँ छ हाम्रो यहाँ अर्को चुवाची पनि छ है साथीहरू। यी मकै चाहिँ यस्तो भएको छ।
होइन, यता ऊ बता।
भिडियो। यता चाहिँ हाम्रो बाबा र अहिले घाँस काटेर है कुखुरा छोपा भन्नुहुँदैछ है। रिसाले हेर्नुहुँदैछ मलाई। एकचोटि यता हेर्दैन बुबा, रिसाएको अनुहार कस्तो हुन्छ। अनि यता चाहिँ छ हाम्रो नास्पति। फल्नलाई फुल खेलेर पनि फुल झर्न थालिसक्यो। ऊ माथिको त्यो ठुलो दुधिलो भएको हाम्रो साकाला हो। अनि यताको हाम्रो मेरो के हो भन्दाखेरि यो चाहिँ हो मेरो माइती घर। लोकल कुखुरा चाहिएमा सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू। अनि यता चाहिँ यो चाहिँ हाम्रो भैँसी हाल खेल्ने यो पोखरी हो। अनि यता रहेको छ हाम्रो माछा पोखरी। माछा खानु मन छ भने आउनु होला है साथीहरू खोटाङतिर। सानो भए पनि, पोखरी सानो भए पनि माछा चाहिँ छ है। यता पनि छ हाम्रो दुईवटा पोखरी। पोखरी सानो सानो भए पनि माछा चाहिँ गजबकै छ है। कस्तो दामी पाराले खेलिराखेको छ। अनि यता छ अर्को नि छ है, तिनवटा छ पोखरी चाहिँ, तर सानो सानो खाले छ। सानो सानो भए पनि माछाहरू चाहिँ टन्नै छ। यता नि छ पोखरी, सङ्लो छ, के दामी छ है। अनि यता नि छ यी माछा पोखरीहरू। अनि यता हुँदैछ हाम्रो आपाले रोप्नु भएको अलैँचीहरू। कति माया गर्नुहुन्छ यो अलैँचीलाई, छोराछोरीलाई सानो भएको त सानोको नानीहरूलाई हामीले स्याहारे जस्तै स्याहार्नुहुन्छ यो अलैँचीलाई। हाम्रो आपाले गोडमेल गरे गरे गर्नुहुन्छ, पानी लगाउनुहुन्छ। यो फेदफेदमा सबै खनेर मल लगाउनु भएको छ नि। यो चाहिँ उत्तिसको बिरुवा है साथीहरू। यो सानो सानो रोपेको थियो उत्तिसको बिरुवा, अनि बढेर अहिले चाहिँ यत्रो ठुल्ठुलो भइसकिराखेको छ है। आमा, आकाशै छुनु आँटेछ यार। यस्तो छ, यस्तो छ है मेरो घरको वरिपरिको के भन्छ इन्भाइरोमेन्ट। दामी छ माछा पोखरी। यता छ हाम्रो मेरो घर, दुईवटा छ, पल्लो घर पल्लो मचान हो। छु यहाँनिर माछा पोखरीमा यसरी बस्दा, यहाँ बस्दाखेरि क्या आनन्द आउँछ। सिरिरी यता अलैँची बारीको हावाहरू आउँछ, आनन्द बस्नुलाई छुट्टै छ एकान्तमा। यता चाहिँ छ हाम्रो भैँसीको गोठ। भैँसीको गोठमा चाहिँ दुईवटा भैँसी छ। यो चाहिँ बच्चा पाउनु आँटेको छ। दुइटै भैँसी सुतिराखेको छ। यहाँ पनि छ है सुँगुर। हाम्रो घरमा चाहिँ चारवटा पालेको छ चुवाचे चाहिँ होइन। अघि यसलाई चारो पानी दाना पानी दिइवरी पनि एकदमसँगले खाइवरी यो अघाएर बसेको हो। पुच्चु पुच्चु। अनि यहाँ छ बाले, यता छ मकै। मकैबारी यस्तो छ है, मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। यता छ आलुबारी, यता छ केराको बोट, अनि यता छ पारी गाउँ चाहिँ छु म। अनि म चाहिँ यसो बसिराखेको, अनि के गर्दै के गरौँ के गरौँ भएर यसो एउटा भिडियो बनाइदिएको। मेरो घर वरिपरि यस्तो छ, हाम्रो घर वरिपरि भनेर हजुरहरूलाई देखाएको होइन, जस्तो छ त्यस्तै। मलाई चाहिँ खासै भिडियो एडिटहरू गर्नु नि आउँदैन, बोल्नेको भाती नि छैन, ढङ्ग नि छैन, जस्तो आउँछ त्यस्तै होइन गरेको छु, भिडियो बोलेको छु।
सबैजनाले राम्रो मानिदिनु होला, मन पराइदिनु होला है त। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई। अर्को भिडियोमा भेटौँला, बाई बाई साथीहरू।